लडाइ छ, लडाइ छ। सो हामी सबै तरकारी लिइसक्यो अनि हामी चाहिँ मासु लिन आएको, कुखुराको मासु लिन। अनि हाम्रो चाहिँ साथीको पापा हो रे, त्यसको पसलमा लिन नि। हेलो एन्ड नमस्ते गाइज, अनि welcome to my new vlog. So आजको भ्लग सुरु भएर छ साँझको 6 बजीतिर। अनि हामी घुम्न गइरहेको छौँ, भनौँ न कामले गइरहेको छौँ भटिया टोलतिर। अनि घुम्ने अनि एउटा काम पनि छ। सो घरबाट मासु पनि उताबाट मासु पनि लिनुपर्ने छ, त्यही भएर बजार जाने, मासु लिने भटिया टोल चोकमा। अनि त्यसपछि आउने, चटपटी सटपटी खाने पनि भनौँ न, पानीपुरी पनि खाने नि। सो हामी अहिले निस्किन आँटेछौँ। हाम्रो बाइक त घरमै छ। सो यहाँ बाइक छ अनि सर्भिसिङ गराउनु जानुपर्छ। अब भोलि पर्सि सर्भिसिङ गराउने, त्यसपछि बाइक भनौँ न मस्त टक्क राइडमा जाने हो। अनि हामी चाहिँ घरबाट निस्किरहेको छौँ। मिथिलेश कहाँ गइरहेको छ, आफ्नो बाइक लिन गएको छ। सो बाइक लिएर आउँदैछ अनि त्यसपछि हामी निस्किने हो यहाँबाट। सो हामी घरको गेटमा छौँ भनौँ न, बाहिर गएर छौँ। त्यहाँ मान्छेहरू छ, धेरै मान्छेहरू छ। अनि त्यसपछि हामी भनौँ न आउँदैछ, त्यसपछि निस्किने। सो हामी निस्केर अलिकति अगाडि गएर भनौँ न भेटौँ न। सो हामी यहाँ घरबाट निस्किसक्यौँ अनि अहिले हामी परेया चोकमा पुगेछौँ। अनि हामी चाहिँ गइरहेछौँ भटिया टोलतिर। सो म र मिथिलेश कहाँ गइरहेछौँ भटिया टोल, मासु तासु भनौँ न, पानीपुरी चटपटी सटपटी खाने, मासु पनि लिने अनि त्यसपछि घर आउनु। सो भनौँ न आजको मौसम चाहिँ राम्रो छ हौ, राम्रो मौसम छ। सो एक्साइटेड भइरहेको छौँ नि त हामी घुम्नको लागि। अनि भनौँ न 3-4 दिन भइसक्यो त घरबाट ननिस्केको, अनि त्यही भएर आज निस्किरहेको छौँ। सो कामले पनि निस्किरहेको छौँ अनि काम पनि भइहाल्छ अनि घुमे पनि हाल्ने नि। मौसम चाहिँ आजको राम्रो छ कि 6 बजे 6:15 बजिसक्यो नि, त्यही भएर। सो हामी अहिले हाम्रो गाउँको अगाडि आइसक्यौँ अनि भनौँ न भेटौँ न अब अगाडिमा एकैचोटि अब एक्साइटेडमा। यहाँ अगाडि आइपुगेको थियो अनि यहाँ स्कुलनिर भनौँ न एक्सिडेन्ट भइसकेको छ। सो हेरौँ न कस्तो एक्सिडेन्ट छ। आइया ज्याकेट पनि लडाइ छ, लडाइ छ, लडाइ छ, लडाइ। मजाले लडाइ भइरहेछ हौ। सो यहाँ लडाइ सराइ भइरहेछ। अब हामी यहाँबाट निस्केर योमा किन पर्ने र, जाउँ जाउँ। सो हामी यहाँबाट अब निस्किरहेछौँ। अरूको लडाइँमा चाहिँ किन जाने नि, ऊ पैसा तैसाको होला नि कुराकानी। सो हामी यहाँबाट निस्किसक्यौँ। यो चाहिँ पटरिया स्कुल हो हाम्रो। म यही पटरिया स्कुलमा पढिरहेको थिएँ अनि पढ्न मैले छोडिदिएको छु अहिले। सो हामी चाहिँ आफ्नो स्कुलको जस्ट साइडमा आइपुगेका छौँ। सो स्कुलनिर अनि हामी चाहिँ भटिया टोल पनि पुग्न आँटेछौँ अहिले। यो चाहिँ हाम्रो पटरिया स्कुल, म पहिला यहीँमा पढिरहेको थियो नि त, राम्रै थियो, जे होस् राम्रो लागिरहेको थियो नि त। चाक चाक मैयाहरूले जिस्काउन, पढ्न आउने बहानाले जिस्काउन। सो हामी चाहिँ भटिया टोल चोक पनि पुगिहाल्यौँ। सो अब भेटौँ न हटियामा, च्वाक च्वाक मैयालाई हेर्ने नि मस्तले। राम्री राम्री केटीहरू आउँछ नि त, त्यही भएर राम्री राम्री केटीहरूलाई हेराउने अनि हेर्ने नि। सो फाइनली हामी यहाँ हटियामा आइपुग्यो। सो अब हटियामा चाहिँ तरकारी सरकारी लिनु पर्ने नि, भनौँ न कहाँ छ हौ तरकारीहरू। सो झिङ्नी, यी झिङ्नी छ र? झिङ्नी कनाङ दै छियै? झिङ्नी? लान त। सो यहाँ झिङ्नी लिइरहेछौँ हामी। कन 40 न आधी केजी। आन्टीको पसलमा हामी झिङ्नी लिइरहेछौँ आधी केजी। अनि अरू चाहिँ तमा, तमा कता छ? तमा? उता तमा छ। सो झिङ्नी पनि लिने अनि त्यसपछि तमा पनि लिनुपर्छ अनि मासु पनि लिनुपर्छ। सो यता गएर तमा। सो यहाँ हामी झिङ्नी लिइरहेछौँ, आधी केजी झिङ्नी अनि त्यसपछि तमा, त्यसपछि मासु आधी साधी। कति आधी?
आधी कहाँ आधी?
आधी पुवा ल नि त।
आधा पाव लेबे।
कति कति त लाग्छ त?
ले न त।
सो आधी पाउ, आधी पाउ, आधी पनि लिने। अघि अगाडि गएर जाउँ न, अझ लिने नि। सो त हामी यो तौलिरहेको छौँ अनि पैसा दिने, त्यसपछि अगाडि जाने, तामासामा लिनुपर्ने। सो हामीले जिङ्नी सिङ्नी लिइसक्यो, अब हामी तामा चाहिँ लिने हो। सो हामी यहाँ तामा लिन आएको। तामा चाहिँ राम्रै छ हो।
बड़का सब टुक टुक और नहीं भेल।
कनाउँदैछौ?
आधे केजी।
आधी केजी। हामी सबै तरकारी लिइसक्यो अनि हामी चाहिँ मासु लिन आएको, कुखुराको मासु लिने। अनि हाम्रो चाहिँ साथीको पापा हो रे, त्यसकै पसलमा लिने नि। कति छ मासु? कति? 360, 3 पाउ। 3 पाउ मासु।
मम्मी एतै तऽ मम्मी नहि पकाय वाला हो, से बात बुझि ले।
फिला या सिना दादैन न?
हाँ, उधर, हाँ, उधर।
या त फिला या सिनो दादैन कनिर।
सब सीने सब
फिला दिते त कनि निकै रहथ्यो नि।
सब ने कहीं कनि किलो।
फिला दादैन कनिर।
कनि सब फिला निकाल ले ना।
सो हामी यहाँ मासु लिइरहेको छौँ। सो हाम्रो तरकारी सरकारी भइसकेको छ। हामी अङ्कलको पसलमा चाहिँ मासु लिइरहेको छौँ। आजको भाउ चाहिँ भइसकेको छ 360 हो।
यहाँ सब सीना।
सो मासु लिने अनि त्यसपछि अगाडि गएर जाने नि, चटपटी सटपटी खानुपर्छ नि। सो उता चाहिँ हेर्नु पुरै पानी पानी भइसकेको छ नि, हिलो हिलो पुरै बढिसकेको छ। सो हटिया चाहिँ आज चाहिँ धेरै त लागेको छैन। सो अलिकति अलिकति लागेको छ। सो त्यति धेरै पनि छैन। हामीले सामान तामान सबै लिइसक्यो अनि मासु तासु लिइसक्यो। हामी चाहिँ अहिले अन्डा खाना, अन्डा र चटपटी खाने हो। सो अन्डा
गोले गोल छ।
यहाँको अन्डा चाहिँ धेरै राम्रो छ हौ। त्यति राम्रो छैन। सो हामी यति खाना आएको छौँ।
काट्ने किन?
अनि अब चाहिँ खाने चटपटी अनि त्यसपछि घर। सो हामी यहाँ सामान तामान तरकारी सरकारी मासु तासु लिएर यहाँ भटियाटोल चोकबाट निस्किसकेको छौँ हामी, अनि घरतिर गइरहेछौँ। सो जे होस् रमाइलो लाग्यो हटियामा। अनि हाम्रो एक्सको चाहिँ पसल चाहिँ यहीँ छ। सो हामी आज फाइनली आज हामी आफ्नो एक्सलाई भेट्यौँ। धेरै दिनपछि हामी आफ्नो एक्सलाई भेट्यौँ। सो भटियाटोल चोकमा। सो हामी यहाँ भटियाटोल चोकमा पुरै हिलो हिलो छ हौ। बाटो चाहिँ राम्रो भइसकेको छ हौ। लो हिलो नै हिलो भइसकेको छ हौ। चल न यहाँबाट चल।
यहाँ
सो बाटो चाहिँ एक्साइटेड भइसकेको छ नि। ओहो हेरौँ न कस्तो बाटो छ हौ, लोल भइसकेको छ। एनएसको यस्तै छ एउटा पारा, खालमा पुरै घुम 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 घुम। सो हामी यहाँ भटियाटोल चोकमा थियो अनि चाहिँ यहाँ हेर्नु न पुरै हिलो नै हिलो भइसकेको छ चोकमा। सो रोड बनिरहेको छ नि, त्यही भएर गियर क्यामा छ ल। जे होस् रोड चाहिँ बन्न दियो अनि मजा आउँछ नि त। चलो ले चलो नि। सो हामी यहाँबाट अब निस्किने आँटेछौँ। अब निस्किसक्यो भनौँ न, निस्किसक्यो यहाँबाट। यहाँ सामान तामान लिइसक्यो सबै, मासु तासु तरकारी सरकारी जे हुन्छ खानेकुरा अनि सबै कुरा लिइसक्यो। अनि हामी चाहिँ यहाँबाट गइरहेको छौँ नि त। सो फाइनली हामी भटियाटोलबाट निस्किसक्यो अनि घरतिर लागिरहेको छौँ। भनौँ न रोडमा छौँ हामी, हेरौँ न। आज भ्लग गइरहेको छ नि त हाम्रो। आज साँझमा भ्लग गरेको छौँ हामी, त्यही भएर राम्रो त राम्रै लागिरहेछ। अनि अब भेटौँ एकैचोटि आफ्नै चौकमा। फाइनली यहाँ हामी अगाडि आइपुगेको थियो स्कुलभन्दा अगाडि। अनि यहाँ पुलिस तुलिस पनि आइसकेको छ। सो लडाइँ सराइ भइरहेको थियो नि त, जे होस् लडाइँ भइरहेको थियो। अनि यहाँ पुलिस त नि आइसकेको छ। सो हामी चाहिँ यस्तो लाफ्रा साफ्रामा नपर्ने, हामी चाहिँ अलिकति डिसेन्ट मान्छे। सो हामी चाहिँ घरतिर लाग्ने हो। सो पछाडि हेरौँ न लडाइँ सराइ भइरहेको थियो, पुलिस पनि आइसकेको छ। अनि दुई तिनजनाले भनौँ न समातिसकेको छ। त्यो ट्रक के अरे टिप अर्कै खालको थियो नि त लडाइँ, त्यो भएर एक्सिडेन्ट ट्याक्सिडेन्ट केही भएको थिएन। सो पैसा तैसाको लडाइँ थियो नि त, त्यो भएर हामी त्योमा किन पर्ने रे। सो हाम्रो गाउँको केटीहरू चाहिँ गइरहेछ नि त। अनि हामी चाहिँ यत्तिकै मस्तले गइरहेको छौँ नि त, कसैको किन केही त कसैको बिगारेको छैन नि, त्यो भएर अलिअलि स्लोली जाउँ न अङ्कल। सो हाम्रो यो मन्दिर हो।
हाम्रो यो मन्दिर चाहिँ हामी चाहिँ ढोक्ने, यहाँ सबै दिन ढोक्ने बानी भइसकेको छ। सो अनि हामी चाहिँ अब पडरिया चोक पुग्न आँट्यो। यो हाम्रो पडरिया चोकको साइडको ट्रान्सपोर्टनिर छौँ हामी। सो ट्रान्सपोर्टनिर अहिले पुगेको छौँ। सो भनौँ न अब 2 मिनट लाग्छ हाम्रो गाउँ ढोक्नको लागि। सो अब म पनि जाने हो मस्तले। अब आजको भ्लग चाहिँ गाउँमै इन्ड गर्ने हो। सो अब भोलिको भोलि, भोलि चाहिँ जे हुन्छ से गर्ने हो नि। भोलिको आज किन भन्ने नि, भोलि नै गर्ने हो। त्यही भएर सो हामी यहाँ हाम्रो यो चाहिँ पुला थियो क्या पहिला नुहाउने पुला, यहाँ हामी धेरै आउँथ्यो नि त नुहाउन, त्यो भएर। सो अब टुटिसकेको छ, नयाँ नयाँ पुला बनिरहेको छ नि त। जे होस् राम्रो बनोस् नि, रोड सोड राम्रो होस्, हाम्रो त्यही सोच नि त। हेरौँ न, फोर लाइन बनिसकेको छ, रोड चाहिँ धेरै ठुलो भइसकेको छ नि त अहिले। धेरै पानी परिरहेछ नि त। सो हामी अब भनौँ न घर पुग्न आँटिसक्यो। सो हामी यहाँ पडरिया चोकमा छौँ अहिले, घरतिर लागिरहेको छौँ हामी। सो यसो भनौँ न अब घरतिर जाने हो मस्तले। घरमा अलिकति काम साम छ, अलिकति काम साम फेरि अब घरमै एकचोटि भेटौँ न। सो हामी यहाँ घर पनि पुगिसक्यो। अब चाहिँ हामी घर पुगिसक्यो अनि अलिकति काम छ, त्यो काम सकाउने, त्यसपछि हामी चाहिँ फेरि भेटौँ न एकैचोटि, एकछिनमा भेटौँ न। सो हामी अहिले घर पुग्यो, पहिला हामी घर पुगिसक्यो, सामान तामान लिएर अहिले अनि घरमा पनि आइसक्यो। सो घरमा चाहिँ सामान राख्ने अनि अब भेटौँ न एकछिनमै, यतातिर घुम्न जाने, त्यसपछि भेटौँ न। अब सामान तामान राख्ने हो। अनि अहिले चाहिँ अलिकति मस्तले आनन्दले राति पनि परिसकेको छ। सो अब आजको भ्लग यहीँ खतम हुन्छ। अब भेटौँ न भोलिमा, भोलि भेट्ने नि अब। सो हामी घर पनि आइसक्यो, अब भोलि भेट्ने नि। सो यसो भाइ, टाटा बाई बाई।
ओ मेरे रांझे बता दे मेरी गड़बड़ी,